नक्कली भुटानी शरणार्थी प्रकरण शंकाको सोही अख्तियारका प्रमुख आयुक्त राई र प्रहरी प्रमुख कुँवरतिर। जलनको उपचारका लागि सुविधा सम्पन्न नेपालमै अस्पताल निर्माण हुनुपर्छ, सांसद चन्द्रकान्त भण्डारी। घर घरमा ग्यासको पाइपलाइन, केपी ओलीको लाज छोप्ने टालो अहिले भयो घाँडो। आर्जु राणाले खाएको जयवीरको कसम र राजेन्द्र लिङ्गदेलको आमाको रगतले उठाएका प्रश्नहरू के यी दुवै निर्दोष हुन् त? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिवको नाम पनि भुटानी शरणार्थी प्रकरणमा पोलिएपछि शङ्कर पोखरेलले उठाए शरणार्थी प्रकरणको अनुसन्धानमाथि नै प्रश्न। रबि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा अर्को रिट दर्ता। नवराजको सम्झनामा माइतीघर मण्डलमा विरोध दिवस। संसद बैठकमा प्रतिनिधि सभाको संसद बैठकमा ज्ञानेन्द्र शाही भई आक्रोशित। संसदमा ज्ञानेन्द्र शाहीको प्रश्न, प्रधानमन्त्री ज्यूको फौजदारी मुद्दा हलचल नै हुँदैन किन हो? प्रकाशमान सिंहको प्रस्ताव साथै प्रदेशको पहिचान झल्किने गरी विशेष योजना सञ्चालन गर्यौं। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि चारैतिरबाट हमला। केपी शर्मा ओलीलाई ज्ञानेन्द्र शाहीको सुझाव, संसदमा होइन तपाई रेस्लिङ क्लब जानुहोस्, यहाँ काम छैन। स्थानीय सरकारका एक वर्ष विमानस्थल निर्माणदेखि एकल पुरुषलाई भत्तासम्म। टेकनाथ रिजालको बयान, मैले केही कार्यमा सही छाप गरिदिएको हो, बाँकी थाहा भएन। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका सबैको छानबिन गर्नुपर्ने गगन कुमार थापाको माग। भ्रष्टाचार विरुद्ध सडक र सदनबाट अभियान चलाउनु पर्ने ज्ञानेन्द्र शाहीको भनाई। शून्य समय शरणार्थी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो छानबिनको माग। प्रतिनिधि सभाको बैठकबाट गर्जिए रबि लामिछाने, संसद भवनलाई छेडखाडी गर्ने थलो बनाउने कार्य बन्द गर्नुहोस्, सह्य हुने छैन। स्थानीय तहमा स्रोत र साधनको व्यापक दुरुपयोग भएको रबि लामिछानेको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा संसदीय विशेष समिति गठन गर्न रासोपाको माग। प्रधानमन्त्री र गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, कहाँ कुन हस्पिटल गएर चेक गर्ने हो भन्दै आक्रोश भई रबि लामिछाने। वन मन्त्री र शिक्षा मन्त्रीले लिए शपथ। योजना आयोग खारेज गर्न उपेन्द्र यादवको माग। नीति तथा कार्यक्रम कार्यान्वयन गर्न 50 खर्ब चाहिन्छ, सांसद प्रेम कुमार आले। ग्यास र बिजुलीको प्रयोगबारे विद्यालयकै पाठ्यक्रम राखौँ, चन्द्रकान्त भण्डारीको भनाई। अल्पसंख्यक समुदायको अधिकारका लागि सरकार दृढ रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। थन्किएर बसेको नागरिकता विधेयक तत्काल प्रमाणीकरण गर्नुपर्छ, विमलेन्द्र निधि। 2046 साल यताका उच्च ओहदामा बसेकाहरू सबैको सम्पत्ति छानबिन गरौँ, गोकर्ण विष्टको माग। र भुटानी शरणार्थी प्रकरण आज बुधबार अभियोजन दर्ता गर्ने तयारीमा सरकारी वकिलको कार्यालय पुग्यो टोली। भन्सार छल्न प्रहरीलाई घुस दिन खोज्दा उल्टै प्रहरीको फन्दामा सामाजिक सञ्जाल मार्फत नाबालिकालाई हिंसा गर्ने एकजना पोखराबाट पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम आएका सबैलाई छानबिनको दायरामा ल्याउन माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा सांसद थापाले भ्रष्टाचारको अन्त्य र देशमा सुशासनको निम्ति पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका सबैलाई छानबिन गरी कारबाहीको दायरामा ल्याउन उनले माग गरेका हुन्। उनले प्रधानमन्त्रीको भिजन अनुरूप नीति तथा कार्यक्रम आउन नसकेको बताउँदै सरकारले भूमि ब्याङ्कको अवधारणा ल्याउनु पर्नेमा जोड दिएका छन्। गुणस्तरीय शिक्षा र स्वास्थ्य निःशुल्क प्राप्त गर्न सक्ने अवस्थाको सिर्जना गर्ने हो भने नेपालमा भ्रष्टाचार अन्त्य गर्न सहज हुने उनको भनाइ छ। साथै गगन कुमार थापाले शिक्षा र स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्न सके भ्रष्टाचार न्यूनीकरण हुने धारणा व्यक्त गरे।
छलफलको क्रममा भाग लिँदै महामन्त्री थापाले शिक्षा र स्वास्थ्यको सेवा निशुल्क प्राप्त गर्न सकेमा भ्रष्टाचारमा कमी आउने धारणा व्यक्त गरेका हुन्। उनले भ्रष्टाचार नियन्त्रणका लागि केवल अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मात्रै बलियो बनाएर नहुने उनको भनाइ छ। उनले यसका लागि लोकसेवा आयोगको भूमिका बढाउनेदेखि स्वार्थको द्वन्द्वको कानुन, संवैधानिक निकायको नियुक्ति लगायतको विषयलाई पनि एक ठाउँमा जोडेर राख्नुपर्ने सुझाव दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्रबहादुर शाहीले भ्रष्टाचारी र अपराधीहरूलाई कारवाही नगरे आफ्नो पार्टी आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सरकारले पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले भ्रष्टाचारी र अपराधीहरूलाई सरकारले कानुनी कारवाही नगरे पार्टीले सडक र सदन दुवै ठाउँबाट आन्दोलन गर्ने चेतावनी दिएका हुन्। प्रमुख सचेतक शाहीले सरकारको नीति तथा कार्यक्रमलाई रेस्लिङ खेल्ने गेम जस्तो बनाउन नहुने उनले बताएका छन्। यो नीति तथा कार्यक्रम रेस्लिङ खेल्ने गेम जस्तो नबनाऊ, भ्रष्टाचारी र अपराधीहरूलाई कानुनी कारवाही गरौँ, कारवाही गर्न कसले रोक्दो रहेछ हेरौँ। उनले भने यदि रोकियो भने राप्रपाले रचनात्मक सहयोग गर्नेछ, सडक र सदन दुवै ठाउँबाट आन्दोलन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै शाहीले आफ्नो दलले भ्रष्टाचार विरुद्धको अभियान चलाउने बताए भने प्रतिनिधि सभाको आजको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा सांसद शाहीले राप्रपाले रचनात्मक ढङ्गले संसद र सडकबाट भ्रष्टाचार विरुद्धको अभियान चलाउने बताएका हुन्। सरकारले भ्रष्टाचारी र अपराधीलाई कारवाही गरोस्, हामीले भ्रष्टाचार विरुद्ध अभियान नै चलाउँछौँ। उनले संसद पक्ष र विपक्ष मात्रै भएर समस्याको समाधान नहुने भन्दै संसदको प्रभावकारितामाथि प्रश्न उठाएका छन्। संसद रेस्लिङ क्लब जस्तो भएको छ, यताकाले उता गाली गर्ने, उताकाले यता गाली गर्ने काम मात्रै भएको छ। अहिले संसद चलाउन दैनिक करिब रु 10 लाख रुपियाँ खर्च हुन्छ। हामीलाई यहाँ अनर्गल गफ गर्नका लागि जनताले निर्वाचित गराएको होइन। ठुला बडालाई कानुन नलाग्ने र सर्वसाधारण नागरिकका लागि मात्रै कानुन लाग्ने अवस्थाको अन्त्य गरियोस्। नक्कली भुटानी शरणार्थी प्रकरणमा गम्भीर रूपमा छानबिन हुन नसकेको उनको तर्क छ। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूलाई बयानमा नबोलाइएको भन्दै प्रधानमन्त्री र गृहमन्त्रीमाथि प्रश्न उठाएका छन्। आज बुधबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूलाई नबोलाइएकोमा आपत्ति जनाउँदै उच्च पदस्थलाई आरोप लाग्दा सोधपुछ समेत नगरिएकोमा आपत्ति जनाएका हुन्। गृहमन्त्रीले मुटु दह्रो छ, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, हाम्रा हकमा बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ। न्युज रुमबाट समातिएको मान्छे म यहीँ छु, एकपटक सोधपुछका लागि बोलाउन नहुने को को हो उहाँहरू? यो गम्भीर विषय छ। हरेक नाम आएका व्यक्तिसँग सोधपुछ गर्नु पर्यो, कारबाहीको दायरामा ल्याउनु पर्यो। सभापति लामिछानेले तीन दलका नेताहरूले खुसुर खुसुर गफ गर्दा नै शङ्का उत्पन्न भएकाले राज्यका अनुसन्धान निकायदेखि उच्च तहसम्मको विश्वसनीयता नै समाप्त भएको बताएका छन्। तीन दलका नेताले खुसुर खुसुर गर्दा हामीले शङ्का लागिरहेको थियो। आज त राज्यका निकायहरू अनुसन्धान निकायहरूमै प्रश्न उठिरहेको छ। यो कुनै अँध्यारो कोठामा वा गल्लीमा भएको कुरा होइन। खुले आम बालुवाटार र सिंहदरबारमा पैसा बुझेको कुरा आइरहेको छ। दर्शक महानुभाव, त्यसगरी नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणका लागि सत्ता गठबन्धनका शीर्ष नेताले गरेको आग्रहमा राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक आधार खोजेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, उपप्रधान तथा गृहमन्त्री डाक्टर काजी श्रेष्ठ, उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, कानुन मन्त्री धनराज गुरुङ सहित कानुन सचिव धनराज गेवाली र महान्यायाधिवक्ता दिनमणि पोखरेल लगायतको टोली मंगलबार राष्ट्रपति कार्यालय पुगेको थियो। नागरिकता विधेयकबारे लामी छलफल भए पनि निष्कर्षमा नपुगेको कानुन मन्त्री गुरुङले बताए। राष्ट्रपतिले विधेयक जारी गर्न कानुनी टेको खोजेकाले त्यसबारेमा सरकारले थप परामर्श गर्ने उनको भनाइ छ। भेटमा राष्ट्रपति पौडेलले एक पटक अस्वीकृत भइसकेको विधेयकबारे संवैधानिक प्रबन्ध प्रष्ट नभएकाले यथास्थितिमा जारी गर्न सकिने भन्दै आफ्नो सरकारले नै संवैधानिक आधार उपलब्ध गराउनु पर्ने बताएका थिए। संसदको दुवै सदनले पारित गरेको नागरिकता विधेयक 2079 साउन 16 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पहिलो पटक प्रमाणीकरणका लागि पठाइएको थियो। विधेयकमा चित्त नबुझेको भन्दै उनले 8 बुँदाको सरोकार उल्लेख गरेर संसदलाई फिर्ता पठाएका थिइन्। दुवै सदनले दोस्रो पटक विधेयक हुबहु पारित गरेर भदौ 20 मा राष्ट्रपति कहाँ पठाएको थियो। 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि उनले प्रमाणीकरण नगरिराखेकी थिइन्।
मन्त्री गुरुङका अनुसार विधेयक जारी गर्ने सवालमा तीन विकल्प अहिले छलफलमा आएका छन्। राष्ट्रपतिले प्रमाणीकरण गर्ने, विधेयक उत्पत्ति भएको मन्त्री परिषदबाटै निर्णय गराएर राष्ट्रपतिलाई आग्रह गर्ने र संसदबाट संकल्प वा कुनै प्रस्ताव पारित गरेर पठाउने। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य रवि लामिछानेले अमेरिकी राहदानी त्याग गरिसकेको भन्ने प्रमाणित हुने निस्सा अध्यागमन विभाग वा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट झिकाउन गत चैत्र 22 गते न्यायाधीश हरिप्रसाद फुयालको इजलासले आदेश दिएको थियो। सर्वोच्चको आदेश अनुसार कागजात पेश गर्न दुवै निकायमा चैत्र 27 गते पत्रचार गरेको थियो। जिल्ला प्रशासन कार्यालयले एक महिनाभन्दा लामो समयपछि जेठ 3 गते राहदानी त्याग सम्बन्धी निस्सा आफ्नो कार्यालयसँग असम्बन्धित रहेको जवाब पठाएको छ। सर्वोच्चले यही आदेश अनुसार अध्यागमन विभागसँग प्रमाण पेश गर्न पत्र काटेको थियो। जेठ 1 गते विभागले लामिछाने विरुद्ध परेको अघिल्लो मुद्दाको सिलसिलामै सक्कल कागजात सर्वोच्चमा पठाएको र फिर्ता नआएको जवाब पठाएको छ। तर सर्वोच्च अदालतले अघिल्लो मुद्दामा पेश गरिएको कागजात फागुन 25 गते नै फिर्ता पठाइएको स्मरण गराउँदै जेठ 3 गते विभागलाई पूर्व आदेश अनुसार लामिछानेले राहदानी त्यागेको प्रमाण बुझाउन भनेको छ। गैर कानुनी नागरिकताका आधारमा चुनाव लडेको भन्दै लामिछानेको पद खारेजीको मागसहित सर्वोच्च अदालतमा मङ्सिर 28 गते पहिलो पटक रिट परेको थियो। गत मङ्सिर 4 गतेको चुनावमा चितवन 3बाट भारी मतसहित प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछानेको नागरिकता सर्वोच्च अदालतको संवैधानिक इजलासले माघ 13 गते अवैध ठहराएपछि उनी सांसद पदबाट च्युत भएका थिए। विदेशी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनः कायम गराउने कानुनी प्रक्रिया नपुर्याउँदा लामिछाने गैर नेपाली ठहरिएका थिए। त्यसपछि उनको सांसद, मन्त्री र पार्टी सभापतिको पद खारेज भएको थियो। सर्वोच्चको फैसलापछि नेपाली नागरिकता पुनः कायम गराएर उनी पार्टी सभापतिको हैसियतमा फर्किएका थिए। वैशाख 10 गते भएको उपनिर्वाचनमा फेरि चुनिएर उनी सांसद बनेका छन्। तर राहदानी त्यागेको निश्चय भने अहिलेसम्म सर्वोच्चमा पुगेको छैन। प्रहरीले अनुसन्धान प्रतिवेदनमा भने लामिछानेले लिएको नेपाली राहदानी प्रयोगमा नआएको, उनले नेपाली नागरिकता पुनः कायम गराइसकेको लगायत आधार देखाउँदै मुद्दा नचलाउने राय पेश गरेको थियो, जसलाई महान्यायाधीश वक्ताको कार्यालयले सदर गरिदिएको छ। लामिछानेको नागरिकताबारे फैसला गर्दा सर्वोच्चले राहदानी कसुरबारे कानुन अनुसार अनुसन्धान हुने उल्लेख गरेको छ। त्यसपछि नै प्रहरीले हतार हतार अनुसन्धान टुङ्गाएर पनि कसुर स्थापित नहुने राय दिएपछि यो मामिला फेरि सर्वोच्च न्यायाधीश परीक्षकका लागि पुगेको हो। फेरि सर्वोच्च अदालतमा मुद्दा परेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काममा एमालेका निलम्बित सचिव तथा सांसद टोपबहादुर रायमाझीको संलग्नता रहेको भुटानी शरणार्थी नेताले पनि बताएका छन्। प्रहरी हिरासतमा रहेका नेता टेकनाथ रिजालले टोपबहादुर रायमाझी, इन्द्रजित राई, टेकनारायण पाण्डे लगायतले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा आफूसँग सहयोग मागेको बयान दिएको खुलेको छ। शरणार्थी प्रकरणमा भएको घोटाला आफूलाई पहिलेदेखि नै थाहा भएको दावी गरेका रिजालले आफूले भुटानी शरणार्थीलाई समस्या नपर्ने गरी काम गरे आफूलाई आपत्ति नहुने बताएको दावी गरेका छन्। बयानमा उनले आफूलाई करिब 4 वर्ष अघि सानु भण्डारी र केशव दुलालले पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझीसँग भेट गराएको बताएका छन्। त्यस भेटमा रायमाझी लगायतले भुटानी शरणार्थीहरूलाई तेस्रो मुलुकमा पुनर्स्थापना गर्ने र केही नेपालीहरू समेतलाई भुटानीहरूकै नाममा लैजाने योजना सुनाएको रिजालले स्वीकार गरेका छन्। रिजाल भुटानी शरणार्थी समस्याबारे जानकार र प्रमुख नेता हुन्। उनलाई नेपाल सरकारले मासिक रकम नै दिने गरेको छ। शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले छोरा सन्दीपलाई पक्राउ गरी हतकडी लगाएपछि आफ्नो मन बिग्रिएको र आफू केही समय सम्पर्कविहीन भएको बयान दिएका छन्। नक्कली शरणार्थी प्रकरणमा आफ्नो संलग्नता अस्वीकार गरेका रायमाझीले आफै प्रहरी कार्यालयमा उपस्थित हुन खोज्दै गर्दा प्रहरीले पक्राउ गरेको दावी गरेका छन्। सानु भण्डारी र केशव प्रसाद दुलालसँग आफू हेलिकप्टरमा गोसाईकुण्ड घुम्न गएको स्वीकार गरेका उनले शरणार्थी प्रकरण सुल्झिनु पर्नेमा आफ्नो जोड रहे पनि यो प्रकरणमा आफ्नो संलग्नता नरहेको जिकिर गरेका छन्। इन्द्रजित राईसँग आफ्नो चिनजान पार्टीमा हुँदा रहेको बताएका रायमाझीले इन्कारी बयान दिए पनि भुटानी शरणार्थी नेता टेकनाथ रिजालले भने उनले यो प्रकरणमा मुख्य भूमिका खेलेको बयान दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बझाङ केन्द्रबिन्दु भएर बिहानै भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बझाङको दौरीचौर आसपास केन्द्रबिन्दु भएर बुधबार बिहान 4:30 बजे 4:06 बजेर 6 मिनटमा 4.5 रेक्टर स्केलको भूकम्प गएको हो। बाजुरा लगायत छिमेकी जिल्लामा पनि भूकम्पको प्रकम्प महसुस गरिएको छ। सुदूरपश्चिमका धेरै जिल्लाहरूमा अहिले लगातार भूकम्पहरू गइरहेका छन्। सतर्कता रहन मौसम विभागले पनि आग्रह गरिएको छ। भूकम्प मापन केन्द्रले पनि सतर्क रहन आग्रह गर्दै आइरहेको छ। बाजुरा लगायतका जिल्लाहरूमा भूकम्पको जोखिम उच्च छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली भूमिको रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। मंगलबार राष्ट्रिय सभामा नीति तथा कार्यक्रमबारे उठेका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपाली भूमि हो भन्ने कुरामा सरकार स्पष्ट रहेको बताएका हुन्। सिमानाको सुरक्षाका लागि सरकार सधैँ सचेत र प्रतिबद्ध छ। लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपाली भूमि हो भन्ने कुरामा सरकार स्पष्ट छ। थाती रहेका सीमा सम्बन्धी विषयमा ऐतिहासिक सन्धि, नक्सा र तथ्य प्रमाणका आधारमा कूटनीतिक पहलबाट समाधान गर्न सरकार दृढ र प्रतिबद्ध छ, उनले भनेका छन्। साथै प्रधानमन्त्री प्रचण्डले आफूलाई सत्ता पक्ष र प्रतिपक्ष दुवैले साथ दिएको बताएका छन्। उनले गत पुस 10 मा सरकार बनेपछि सत्ता पक्ष र प्रतिपक्ष दुवैको साथ पाएको बताएका हुन्। सत्ता पक्ष र प्रतिपक्ष दुवैले समर्थन गरेको प्रधानमन्त्री हुँ म, यस्तो प्रधानमन्त्री सित्तीमिति भेटिँदैन। प्रधानमन्त्री प्रचण्डले भने 99.25% सांसदले समर्थन गरेको प्रधानमन्त्री भएको हुँ। त्यही प्रधानमन्त्रीले नीति तथा कार्यक्रम र बजेट ल्याउँदैछु। म जस्तो प्रधानमन्त्री लगभग भेट्न मुस्किल छ, उनले दावी गर्दै भने।